कपिलवस्तु क्षेत्र नम्बर 1 मा विश्राम प्रसाद चौधरीले घरदैलो अभियानलाई तीव्रता दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट उम्मेदवार रहनुभएका चौधरी शिक्षा, स्वास्थ्य, कृषि तथा पूर्वाधार विकासलाई प्रमुख एजेन्डा बनाएर मतदाताको घर–घरमा पुगिरहनु भएको छ। घरदैलोका क्रममा उहाँले स्थानीय बासिन्दाका समस्या प्रत्यक्ष रूपमा सुन्दै सुझाव सङ्कलन गरिरहनु भएको बताउनुभयो। कृषि उत्पादनको बजारीकरण, गुणस्तरीय शिक्षा र सुलभ स्वास्थ्य सेवाको पहुँच विस्तार, साथै सडक तथा सिँचाइ पूर्वाधार सुदृढीकरणलाई प्राथमिकतामा राखिएको उहाँको भनाइ छ। मतदातासँगको भेटघाटमा चौधरीले जनताको अपेक्षा अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै समृद्ध कपिलवस्तु 1 निर्माणमा सबैको साथ आवश्यक रहेको उल्लेख गर्नुभयो। स्थानीय स्तरमा सक्रिय प्रचार प्रसारसँगै चुनावी माहौल क्रमशः तातेको देखिएको छ। उहाँ 1 नम्बर क्षेत्रमा बलियो उम्मेदवार रहनुभएको मतदाताहरूले बताएका छन् भने जित सुनिश्चित रहेको स्रोतको दावी छ।